हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै पावरफुल राशि, एउटा पृथ्वी तत्त्व राशि र एउटा चर अन्तर्गतमा पर्ने कालपुरुषको एउटा समय चक्रको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, यो एउटा चन्द्र कुण्डलीमा आधारित छ, राशि कुण्डलीमा आधारित छ र यो गोचरीय प्रभावले यति बेला म तपाईँलाई एक वर्षको पुरा लेखाजोखा लिएर आएको छु। यो वार्षिक राशिफल हो, त्यो पनि अहिलेको तपाईँको यो पुसबाट अर्को पुससम्मको लागि भनेको इस्वी सम्मत 2026 को पुरा लेखाजोखा यो कुण्डलीमा तपाईँलाई आज मैले बताउने छु। यो कुण्डली भन्नको अर्थ यो राशि कुण्डली हो। र यति बेला तपाईँलाई चाहिँ मैले वार्षिक चाहिने शनि, राहु, केतु र बृहस्पतिको रोल अनुसार जति पनि मैले राता अक्षरमा लेखेको छु, यो सबै तपाईँलाई यति प्रभावित पार्ने ग्रह हुन्। किनकि एउटा राशिमा धेरै समयसम्म यी राशिमा रहन्छन्। शनि 2.5 वर्ष एउटा राशिमा रहन्छ भने राहु पनि 18 महिना उनको 1.5 वर्षसम्म रहन्छ भने बृहस्पति पनि 13 महिना रहन्छ, एक वर्षभन्दा पनि अझै धेरै रहने हुँदा यत्रो लामो समयसम्म एउटै राशिमा गोचर गर्ने, भ्रमण गर्ने भएको कारणले यो वर्ष तपाईँको लागि यिनै यिनै राशिमा यिनीहरू ग्रहको हुन्छ। र बृहस्पति यति बेला अतिचारी हुनेछन्, यो वर्ष अतिचारी हुनेछन्। र 2026 एउटा सूर्यको वर्ष पनि हुनेछ। अङ्क ज्योतिष अनुसार सूर्यको हुन्छ 2 2 2 2 0 2 6 भनेको तपाईँको 2 2 4 र 6 10 भनेको 10 भनेको एक अङ्क हुन्छ। तपाईँको एक अङ्कको सूर्यको अङ्क मानिन्छ। सूर्य एउटा ग्रहको राजा, तपाईँको राशिको स्वामीको पिताश्री। त्यसो हुँदाखेरि तपाईँले यति बेला बाउ छोराको प्रभाव अत्यन्तै पर्नेछ। यहाँ सूर्य र शनिदेवको प्रभाव तपाईँ प्रभावमा यो वर्ष अत्यन्तै रहनुहुनेछ। त अब विशेष तरिकाले भिडियोलाई मैले पुरा विस्तारमा भन्ने छु। तपाईँको लग्नदेखि लिएर कहाँ कहाँ यिनी ग्रहहरू बस्दा के हुनेवाला छ, कुन कुन कुरामा तपाईँले थम्बनेल देखिसक्नु भएकै छ होला, जुन करोडपति रोडपतिबाट करोडपति बन्ने विगत तपाईँले यस्ता झेलेर आउनुभएको थियो। किनकि शनि तपाईँको धनभावमा अन्तिम 7.5 को दशा तपाईँले भोगेर 7.5 वर्षको दशा भोगेर अब सुन खारिएर भोग्नु नभोग्नु दुनियाँहरूका संसारिक सबै झमेलाहरू झेलेर तपाईँ अब यस्तो पावरफुल बन्दै हुनुहुन्छ, यति सशक्त बन्दै हुनुहुन्छ। यो वर्ष तपाईँको लागि सुनमा सुगन्ध हुनेछ, रोडपतिबाट करोडपति बन्नुहुनेछ। भन्न खोजेको करोडपति जो नभए तापनि भन्न खोजेको यो तपाईँले भाव बुझ्नु होला, किनकि भावै विद्यार्थी भनेको छ। भन्न खोजेको यो वर्ष तपाईँलाई यति मालामाल हुन्छ, यति मालामाल हुन्छ कि तपाईँले सोचेको भन्दा धेरैभन्दा धेरै तपाईँलाई लाभ मिल्नेवाला छ। र मेरो दर्शक महानुभावहरू, एउटा निवेदन के छ भने भिडियोलाई पुरा सुन्नुहोला र यति बेरसम्म तपाईँहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र आउँदा नयाँ नयाँ भिडियोहरूबाट तपाईँ अपडेट हुन सक्नुहुनेछ, नोटिफिकेसन आइरहनेछ। र विशेष गरेर भिडियोलाई अन्त्यसम्म सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला, किनकि हजुरहरूको एउटा लाइकले, एउटा सेयरले, एउटा सब्सक्राइबले हाम्रो च्यानल जीवन्त रहनेछ र यस्तै यस्तै भिडियोहरू हाल्ने हामीलाई अन्य हौसला पनि हामीलाई रहनेछ। र यति गरेर म तपाईँलाई यति भनिरहेको छु, यति गरिरहेको छु, हजुरको लागि यत्रो भिडियो बनाइरहेको छु भने कमसेकम एउटा सब्सक्राइब, एउटा लाइक, एउटा सेयरको त अपेक्षा जरुर राख्न चाहन्छु। र साथसाथमा विशेष के पनि भन्न चाहेँ भन्दा अब म तपाईँलाई सुरुदेखि बताउने छु। पहिलो कुरा तपाईँको यहाँ राहुको, शनिको गरेर विस्तारमा सबै बताउने छु। एउटा राशिको फल अथवा एउटा ग्रहको प्रभाव सुन्ने बित्तिकै तुरुन्तै भागेर नजानु होला, किनकि पुरा तपाईँले जबसम्म सबै ग्रहको यहाँ रोटेसन भ्याउनुहुन्न, सुन्नुहुन्न तबसम्म केही बुझ्नु हुने छैन। त दर्शक महानुभावहरू, अब राहु देवता मकर राशि तपाईँको पहिलो कुरा त एउटा मकर राशि आफैमा एउटा यस्तो सिम्बल हो। मकर राशि एउटा कालपुरुषको दशौं कर्म क्षेत्रको स्थान ओगटेको र त्यो पनि कर्मका फलदाता जगतका नियन्ता शनिदेव तपाईँको राशिको स्वामी हुँदै गर्दा र पृथ्वी तत्त्व राशि अन्तर्गतमा तपाईँ पर्ने हुँदाखेरि पृथ्वी जस्तै अत्यन्तै सहनशील, अत्यन्तै कर्मठ, अत्यन्तै मेहनती, दृढ सङ्कल्पित र धेरै कुराहरू ग्रहण गर्न सक्ने, धारण गर्न सक्ने, आफ्नो रहस्य हर कसैलाई नसुनाउने, जसका रहस्य पनि तपाईँले पत्ता लगाउन सक्ने यस्तो एउटा सक्रिय एउटा दार्शनिक।
रिसर्चवाला र दूरदर्शी राशि, अत्यन्तै गम्भीर र अत्यन्तै चुलबुली चञ्चल र बाहिर देख्दा अत्यन्तै गम्भीर तर भित्रभित्र तपाईँको मनमा अत्यन्तै द्वन्द्व, अत्यन्तै चुलबुलपन चलिरहेको हुन्छ, तर पनि हरेक कुरामा सक्रियता तपाईँले निभाउन सक्नुहुन्छ। यस्तो महान राशिको स्वामी शनि देवता तृतीय स्थानमा गएर बसेका छन्। तृतीय स्थानमा शनिदेव जाँदै गर्दा तीन लग्नको मालिक तृतीयमा जानु भनेको एक प्रकार तपाईँको तृतीय स्थान हिम्मत, साहस, पराक्रम, शौर्य, दाजुभाइ, बन्धुबान्धव, तपाईँको गला, कला, नाक, कान अथवा मिहिनेत गर्ने क्षेत्रमा, कुनै खेल जगतमा, विदेश यात्राहरू र विशेष गरी आफूभन्दा मुनतिरका भाइ बहिनीहरू, दिदीभन्दा भाइ बहिनीहरू भन्न त दाजुभाइ बन्धुबान्धव यहाँ भनिन्छ, तर पनि आफूभन्दा मुनतिरका भाइ र दिदी बहिनीहरूको धेरै रोल यहाँ अलिक बढी खेल्छ भने दाजु आफ्नो माथिका दाजुभाइ यहाँ एकादशमा पनि हेर्ने गरिन्छ। अब यस्तो अवस्थामा शनिदेव तपाईँको लग्नको मालिक र धनभावको मालिक उठेर सिधा पराक्रममा जाँदै गर्दा हो यो वर्ष तपाईँले सङ्घर्ष, मेहनत, चुनौती धेरै आउनेछन्। मेहनत अत्यन्तै गर्नुपर्ने हुन्छ। भागादौडी, अस्त व्यस्त, तपाईँको शारीरिक थकान को महसुस तपाईँले गर्नुहुनेछ। तर यति हुँदाहुँदै पनि यति राम्रो अवसर, यति राम्रो मौका तपाईँले पाउनुहुनेछ। मौकामा चौका हान्न नछोड्नुहोला। अवश्य पनि तपाईँलाई चौका हान्ने मौका यहाँ पाउनुहुनेछ। मौकामा चौका हान्ने अवसर तपाईँलाई आउनेछ। शनिदेवले जब दिन्छन् छप्पर फाडेर दिन्छन् भन्ने कुरा तपाईँले जान्नुभएकै छ। हो, तपाईँको कुण्डलीमा यो शर्त हुनको लागि शनिदेव तपाईँको कुण्डलीमा अलिकति बलवान अवस्थामा हुनु जरुरी छ। हुन त राशिको स्वामी नै हो, तर राशिको स्वामी भयो भन्दैमा सधैँ सबैको लागि बलवान हुन्छ भन्ने हुँदैन। कसैको जन्म कुण्डलीमा मकर राशिमा, कुम्भ राशिमा, तुला राशिमा शनिको विराजमान छ भने तब बल्ल बलियो हुने हो। तपाईँको मकर राशि हुँदैमा, मकर राशिमा तपाईँको जन्म हुँदैमा शनि बलियो हुन्छ भन्ने हुँदैन। तपाईँको राशिको स्वामी नै तपाईँको जन्म कुण्डलीमा यदि कमजोर रहेछ भने त्यहाँ यहाँ शनिले धेरै फल दिन सक्दैनन्। तर पनि तृतीय स्थानमा शनिदेव यो गोचरीय हिसाबले भने अत्यन्तै राम्रो छ। तृतीय स्थानमा त पनि गुरुका घरमा मिनमा गएर बस्नु अत्यन्तै पावरफुल तपाईँलाई एउटा परिस्थिति यहाँ बन्न सक्छ। दाजुभाइ बन्धुबान्धवको पनि तपाईँले सहायता सपोर्ट पाउनुहुनेछ, तर तपाईँ आफैमा आत्मनिर्भर बन्ने एउटा मनमा हौसला, त्यो आँट, त्यो जाँगर, त्यो जोस, त्यो गरिमा तपाईँभित्र जागृत हुनेछ। नयाँ तपाईँको आत्मिक उन्नति अथवा आत्मबलमा वृद्धि हुनेछ। साथसाथमा मेहनत गर्न सक्ने शक्ति, धैर्यता पनि तपाईँले धारण गर्नुहुनेछ भने अनेक प्रकारका यात्राहरू, सुखद यात्राहरू, धार्मिक या सफल यात्राहरू, वैदेशिक यात्राहरूको पनि तपाईँलाई योग यहाँ बनेको छ। विदेश स्थानका तपाईँका योगहरू सबै अपुरा कार्यहरू सबै पुरा हुनेछन् भने कुनै कला क्षेत्रमा हुनुहुन्छ, खेल जगतमा हुनुहुन्छ, इन्जिनियर, डाक्टर, आयुर्वेदसित सम्बन्धित, कृषिसित सम्बन्धित, कुनै पनि यस्ता पशु चौपायासित, फर्महरूसित सम्बन्धित काम गर्नुभएको छ या फलामसित सम्बन्धित कामहरू गर्नुभएको छ भने शनिको जस्तो हार्डवर्किङ क्षेत्रहरू, इन्जिनियरिङ क्षेत्रहरू, यी सम्पूर्ण शनिको लाइन भएको हुनाले अत्यन्त तपाईँलाई फाइदा हुनेछ। हुन त यहाँ शनिको दृष्टि अब पञ्चम स्थानमा पर्दैछ, भाग्य स्थानमा पर्दैछ भने यहाँ 7औं, 8औं, 9औं, 10औं, 12औंमा पनि पर्दैछ भने पञ्चममा, भाग्यमा र 12औं स्थानमा दृष्टि पर्दै गर्दा पञ्चम स्थानमा शनिको दृष्टि पर्नु एक प्रकारले यो सन्तान स्थान, लटरी, भाग्य चिट्टा, तपाईँको बुद्धि, ब्याङ्क ब्यालेन्स भन्दा पनि एउटा कमाइको तपाईँको स्रोत यहाँबाट आय हुन्छ भने यहाँबाट बचत, यहाँबाट ब्याङ्क ब्यालेन्स हुन्छ। तपाईँको कमाउने तरिका, आइडिया, जरिया, ट्रिक, तपाईँका शिक्षा, तपाईँका शैक्षिक योग्यता, तपाईँको दिमाग एक प्रकारले यहाँबाट हेरिन्छ भने पुत्र सन्तान सुख पनि यहाँबाट हेरिन्छ। सेयर मार्केट, प्रेम क्षेत्र सबै यहाँबाट हेरिनु भएको हुँदाखेरि पहिलो कुरा त मित्र राशिमा शनिको दृष्टि हुनु तपाईँलाई प्रेममा पूर्ण रूपमा सफलता मिल्नेछ। प्रेम प्रस्ताव आउन सक्छन् या तपाईँले कसैले प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या तपाईँको चलिरहेको प्रेम छ भने त्यसमा एउटा सफलताको शिखरमा तपाईँ पुग्न सक्नुहुन्छ। विवाहका प्रणय बन्धनमा तपाईँ बाँधिन सक्नुहुनेछ यो वर्ष। र सन्तानको लागि यदि इच्छुक हुनुहुन्छ, नयाँ दम्पति हुनुहुन्छ भने अवश्य पनि गर्भाधानको लागि पनि अत्यन्तै राम्रो प्लानिङ, बच्चा प्लानिङको लागि अत्यन्तै राम्रो समय यो वर्ष तपाईँलाई रहन सक्छ। र साथसाथमा यदि गर्भवती महिला हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँले पुत्र लाभ गर्नुहुनेछ। कुल दीपक एउटा पुत्र प्राप्तिको योग पनि यहाँ बनेको छ भने यदि सेयर मार्केटमा हात हाल्नु भएको छ, चाहे आइपिओ होस्, चाहे सेकेन्डरी, प्राइमरी, कुनै पनि प्रकारको यता आइपिओहरू, भाग्य चिट्टाहरू, लटरीहरू खेल्दै हुनुहुन्छ भने अथवा कुनै न कुनै इन्सुरेन्ससित सम्बन्धित, फाइनेन्ससित सम्बन्धित यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ। टेक्निकल क्षेत्रमा IT सेन्टरमा हुनुहुन्छ, सफ्टवेयरसित सम्बन्धित विषयमा, कम्प्युटरसित, साइन्ससित, विदेशी भाषासित तपाईँ जोडिनु भएको छ, विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा, जापानिज भाषा या विदेशको स्टुडेन्ट भिसाको लागि तयारी गरिरहनु भएको छ भने ग्यारेन्टीको साथ शनिको यहाँ तृतीय दृष्टि अत्यन्तै बलवान तपाईँलाई यहाँ रहनेछ। र केही मन्त्र द्रष्टा भनिएको छ, मन्त्री मण्डलमा तपाईँको पहुँच पर्न सक्छ या केही मन्त्र सिद्धि साधना, केही ठुला ठुला यज्ञ कोटिहोम यस्ता लगाउन चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँ लगाएर धेरै फेमस, धेरै आर्थिक उन्नति, आत्मिक उन्नति, हर प्रकार तपाईँले शिक्षामा, ज्ञानमा ठुला बडा मान्छेसँगको सम्पर्कमा तपाईँ जोडिन सक्नुहुनेछ भने सन्तानको सुख तपाईँलाई यहाँ प्राप्त हुनेछ, शिक्षामा सफलता मिल्नेछ। अनि सेयर मार्केट सट्टा लटरीहरू, भाग्य चिट्टा यस्ता क्षेत्रमा तपाईँले अत्यन्तै आय गर्न सक्नुहुनेछ भने अब शनिदेवको सिधा दृष्टि भाग्य स्थानमा पर्दैछ, त्यो पनि उच्च अभिलाषी दृष्टि रहेको छ। उच्च अभिलाषी दृष्टि हुँदै गर्दा पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। यहाँबाट धर्म, पिता, राज्य, धार्मिक यात्राहरू, पुण्य, तपाईँको धर्मसित सम्बन्धित जोडिएका सम्पूर्ण कार्यहरू यहाँबाट हेरिनु हुँदाखेरि र तपाईँको एउटा भाग्य र पितासित जोडिएको हुँदाखेरि पिताको सहयोग सपोर्ट मिल्नेछ। पैतृक सम्पत्ति अथवा पैतृक स्थानबाट पनि तपाईँलाई धेरै लाभहरू मिल्न सक्छ। पिता या पितातुल्य गुरुजनहरू, व्यक्तित्वहरू, पितातुल्य व्यक्तित्वहरू, अङ्कलहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो रहन सक्छ। केही कुरामा डिस्कस चल्ला, तर डिस्कस चल्दा चल्दा पनि परिणाममा गएर राम्रो खालको परिस्थिति हुन्छ। अन्त भला त्यो जग भला भने जस्तै अन्तिममा गएर सबै कुरा राम्रो हुँदै जान्छ भने अलिकति के हुन्छ भन्दा शनि जहाँ बस्छ त्यहाँ केही वृद्धि गर्छ भने जहाँ देख्छ त्यहाँ अलिकति नोक्सान गर्ने भएको कारणले यहाँ पनि देखेको हुँदा केही सन्तान सम्बन्धी पीडा कष्ट या केही न केही पेटमा समस्या तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ भने अर्कोतिर अलिकति यहाँ भाग्यमा दृष्टि लगाउँदै गर्दा भाग्यले साथ सपोर्ट त दिनेछ, तर तपाईँले भाग्यको भरोसामा बस्नुभन्दा भाग्यलाई भन्दा तपाईँले कर्मलाई महत्त्व दिनुहुनेछ। कर्मयोगी बनेर, कर्मठ बनेर तपाईँ अगाडि बढ्दा तपाईँलाई यति बेला फाइदा हुनेछ। किनकि शनिलाई मिहिनेत गरेर खाने हो, कसैको आशा गरेर, कसैको भरोसा गरेर या कसैको आशामा बसेर तपाईँले कमाउनुभन्दा तपाईँले आफ्नो आत्मनिर्भरतामा जिएर आफूभित्रका कला प्रतिभालाई जगाएर अगाडि बढ्ने समय तपाईँको यो वर्ष रहेको छ। तर भाग्यले पनि साथ दिन्छ नदिने होइन, भाग्यले त्यस्तो पुरै तपाईँलाई धोका दिँदैन, तर सोचेको के भन्दा भाग्यले मात्रै भन्दा छप्पर फाडेर दिन्छ भन्दा पनि त्योभन्दा पनि तपाईँले त्यो पाउने आया कर्म युग भएको हुँदा कर्म नगरिकन पाउनुहुने छैन। केही न केही तपाईँले मेहनत सङ्घर्ष नगरिकन बसी बसी तपाईँलाई केही आउनेवाला छैन। यो कुरामा अलिकति ध्यान दिनुहोला र सपोर्ट भाग्यको मिल्नेछ नमिल्ने यस्तो कुरा पनि होइन। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ भन्न त कहीँ न कहीँ तपाईँलाई अचानक तपाईँले नसोचेको अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छ। धार्मिक यात्रा, लामो दूरीका पानी जहाजका, हवाई जहाजका जस्ता यात्राहरू, वैदेशिक यात्राहरू अथवा ठुला ठुला तीर्थ यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। भाग्यप्रति मन अलिकति उदय हुँदै जानेछ। भाग्यप्रति तपाईँको भरोसा मन आकर्षित हुनेछ। धर्मप्रति तपाईँ अथवा कुनै वैदिक ज्ञानमा तपाईँ जोडिनुहुनेछ भने यस्ता ठुला ठुला देश विदेशका धार्मिक सङ्घ संस्थाहरूसँग पनि तपाईँ जोडिँदै जोडिँदै अगाडि बढ्नुहुनेछ। र अब 12औं स्थान मोक्ष स्थान, खर्च स्थान, विदेश स्थान, शय्या सुख, तपाईँको बायाँ खुट्टो, देब्रे आँखो, देब्रे कञ्चट, यो सम्पूर्ण स्थानमा शनिको दृष्टि पर्नु कहीँ न कहीँ मानसिक सन्ताप, टेन्सन, निद्रामा कमी, भोकमा कमी अथवा खुट्टामा समस्या, अचानक आर्थिक खर्च, यात्रामा विदेश विशेष गरेर तपाईँको यात्राको लागि पनि तपाईँको खर्च हुन सक्छन्। या आफ्नै शरीरको विकासको लागि या कहीँ न कहीँ तपाईँलाई लगानी तपाईँले लगाउनु पर्ने अवस्था आउन सक्छ, बाध्यताका खर्चहरू आउन सक्छन्। तर सकभर गोजी हेरेर आफ्नो परिस्थिति हेरेर खर्च गर्नुहोला। हुन त यहाँ नचाहिएको कुरामा खर्च हुँदैन, बृहस्पतिको घरमा दृष्टि छ। धार्मिक चिजमा चाहिने कुरामा मात्र तपाईँको योग्य खर्च हुनेछ भने अत्यन्तै राम्रो विदेश यात्राको लागि तपाईँले विदेश सेटलको योग पनि हुनसक्छ। विदेशमा बसेर तपाईँले केही पिआर सिआर केही पाउन पनि सक्नुहुन्छ। अब शनिदेवको त यो थियो भने राहु देवता पनि तपाईँलाई यहाँ धनभावमा बसेर बाणीमा अलिकति केही कटुता ल्याउनेछन्। नालनाता कुटुम्बमा केही हल्का विश्वासघात धोकाधडी हुँदा हुँदै पनि मिन के अरे यो कुम्भ राशिमा गएर राहु बसेको हुँदाखेरि शनिका मित्रका घरमा गएर बस्दै गर्दा धन धान्यले भरिपूर्ण गराइदिनेछन्। नसोचेको तपाईँले मुनाफा नाफा कहीँ न कहीँबाट तपाईँको ब्याङ्कमा अचानक ब्यालेन्सहरू बढ्न थाल्न सक्छ, कोषमा वृद्धि हुन थाल्नेछ। या कहीँको कसैबाट तपाईँलाई अचानक तपाईँलाई आकस्मिक लाभहरू पनि यहाँ गराउनेछ भने आफन्त नालनाता कुटुम्बको सहयोग सपोर्ट पाउनुहुनेछ। तर अलिकति तपाईँको घाँटीमा, दाँतमा, गिजामा या केही न केही गलाभन्दा माथि तपाईँको समस्या आउन सक्छ। खानपिनमा अलिकति तपाईँले अवश्य भोजन गर्न सक्नुहुन्छ। नसामा जहाँ लत तपाईँलाई लाग्न सक्छ। केही न केही गलत सङ्गतमा पनि तपाईँ फसिन सक्नुहुन्छ अथवा फसाउने योजना प्रयास गर्नेछन्। यस्ता कुराहरूलाई ध्यान दिनुहोला र आफन्त भनेर नजिकबाट चिल्लो घसेर आउने सकुनी चालमा चलेर आउनेवालासित थोरै सावधान रहनुहोला, आफ्नो बाईलाई कन्ट्रोल गर्नुहोला। बाँकी राहुको 1 2 3 4 5औं, सातौं र नवौं दृष्टि यहाँ पर्ने हुँदाखेरि ऋणहरूको शत्रु मुद्दामा झगडा झन्झट नाश हुनेछन्। मामा माउलीको तर्फबाट तपाईँलाई सफलता यहाँ मिल्नेछ। नयाँ नयाँ नोकरीका अवसरहरू तपाईँले जागिरका अवसरहरू पाउनुहुनेछ भने अष्टम स्थानमा सीधा दृष्टि पर्दाखेरि केही दुर्घटनाका योगहरू हुन सक्छन्, केही चोटपटक कुराहरू, अस्त्र शस्त्र घातहरू हुन सक्छ, आगाको पानीको जलको कहीँ न कहीँ समस्यामा तपाईँ अलिकति जोगिनुहोला। बाँकी पाइल्सको बिमारी र यात्रामा विशेष सावधान रहनुहोला। सामानहरू हराउन सक्छन्, चोरी हुन सक्छ, अचानक कुनै कामहरूमा गिरावट आउन सक्छ, अवरोह आरोह तपाईँले झेल्नुपर्नेछ, उतार चढावहरू आउनेछन्। तर यति हुँदा हुँदै पनि आकस्मिक धनलाभको योगहरू भने कमी हुने छैन। दशम स्थानमा पनि उच्च तुलाको मित्र राशिमा उच्च त नभनौँ तर तुलामा राहुको दृष्टिमा मित्र दृष्टि अत्यन्तै राम्रो सपोर्ट यहाँ हुने हुँदा कर्म क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। राजनीति क्षेत्रमा, सोसल मिडियातर्फबाट अथवा कुनै न कुनै तपाईँले यस्ता कर्महरू गर्न सक्नुहुन्छ जुन किसिमबाट तपाईँलाई अरू अरू मान्छे प्रभावित भएर तपाईँलाई धेरै फाइदा धेरै दिन सक्नेछन्। यहाँबाट राहुले तपाईँलाई वर्चस्व स्थापित गराउनेछ, ठुला ठुला मन्त्री मण्डलसम्म तपाईँको पहुँच पुर्याइदिनेछ। नसोचेको तरिकाले तपाईँले बिजनेसमा तपाईँलाई नाफा हुनेछ भने नोकरीमा पनि तपाईँको पदोन्नति हुनसक्छ। या स्थान सराई बसाई सराई एउटा सरुवा पनि हुन सक्ने सम्भावना पनि रहेको छ। ट्रान्जिट गर्ने खालको अवस्था तपाईँको हुनसक्छ। एक स्थानबाट अर्को स्थानमा जाने अथवा जागिर पेसामा पनि स्थान परिवर्तन हुन सक्ने सम्भावना छ। तर स्थान परिवर्तन भयो भने पनि तपाईँलाई घाटा छैन, झन् राम्रो, झन् सुख सुविधामा, झन् सुख सहलमा तपाईँ जानुहुनेछ। र यहाँबाट पनि पिता राज्य लाभ बनेको छ, पिताको सुख सहयोग सपोर्ट राज्यबाट लाभ हुनेछ। तर अलिकति राहु एउटा नैसर्गिक पापी र तमोगुणी ग्रह भएको कारणले अलिकति तपाईँलाई कहीँ न कहीँ खुट्टा तान्नेहरूको कमी रहँदैन। खुट्टा तान्नेहरूबाट तपाईँ विशेष सावधानी पनि यहाँ रहनुहोला, सावधान रहनुहोला। अब बृहस्पतिको यहाँ यस्तो मेन रोल तपाईँलाई बृहस्पतिको छ। यहाँ लगातार छैटौँ, सातौँ र अष्टम स्थानमा लगातार लग्नदेखि यहाँ लगातार तिनवटा ग्रह यहाँ लग्नादि एउटा योग पनि बनेको छ। र बृहस्पतिले तपाईँलाई ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा झन्झटमा सबैबाट पार गराउनेछन्, किनकि व्ययको मालिक यहाँ आउनु एउटा विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ, शत्रुहन्ता नामक राज्य बनिरहेको छ भने मामा माउलीको सुख सहयोग सपोर्टको साथसाथमा तपाईँले शत्रुहन्ता हजारौँ शत्रुको मान मर्दन तोड्न तपाईँ सफल हुनुहुन्छ। कस्तै पनि प्रकारका तपाईँका फँसेका केसहरू, कोर्ट कचहरीहरू यस्ता थिए भने यो वर्षमा अब तपाईँलाई पुरा क्लियर तपाईँ हुनुहुन्छ, ऋण तपाईँ चुक्ता हुनुहुनेछ। यही नयाँ ऋण थपिएको छ भने पनि बिस्तारै तपाईँको ऋण चुक्ता हुँदै जानेछ। बाँकी रोग या बिमार या कुनै पनि यस्ता गुप्त शत्रुहरू आफै स्वयंमेव पराजित हुनेछन्। तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन् भने एउटा नयाँ विशेष जागिरी पेसामा इन्जिनियरिङ क्षेत्रमा पनि तपाईँ जान सक्ने पनि अवस्था बनेको छ भने अब सप्तम स्थानमा बृहस्पति हुँदै गर्दा यस्तो राम्रो योग यहाँ भनेको छ। सप्तम स्थानमा उच्च भएर बस्नेछन्, त्यो पनि तपाईँको जनवरीदेखि मईसम्म छैटामा रहन्छन् भने जुनदेखि लिएर तपाईँको अगस्त अक्टोबरसम्म, जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरसम्मको लागि सप्तम स्थानमा बृहस्पति उच्चका हुँदै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सफलता मिल्नेछ। यो वर्ष जति वर्षदेखि तपाईँ रोकिएका विवाह थिए भने तपाईँको यो वर्ष ग्यारेन्टीका साथ तपाईँको विवाह सम्पन्न हुनेछ। र वैवाहिक जीवनको सुख सुविधाको साथसाथमा घरमा एउटा सुख खुसीका माङ्गलिक उत्सवहरूका पनि तपाईँले यहाँ रमाइलो खुसी मनाउन पाउनुहुनेछ र साथसाथमा केही न केही खुसी तपाईँलाई यहाँ प्राप्त हुनेछ भने पारिवारिक सुख, पत्नी सुख अथवा श्रीमानको सुख अवश्य हुनुहुन्छ। महिला हुनुहुन्छ भने श्रीमानको सुख हुनेछ, पुरुष हुनुहुन्छ भने श्रीमतीको सुख ससुराल पक्षबाट तपाईँलाई लाभ मिल्नेछ। साथसाथमा कुनै पार्टनर क्षेत्रमा पनि तपाईँले बिजनेस व्यवसाय गरेर राम्रो आम्दानी अथवा राम्रो खुसी या नयाँ कुनै लोकप्रिय तपाईँले एउटा सानो घरेलु उद्योग या केही न केही यस्ता साना किसिमका तपाईँले आफ्नो लेभलबाट आफ्नै एउटा सानो मालिक तपाईँ बन्न सक्नुहुन्छ, आफ्नो एउटा बिजनेस व्यवसाय स्टार्ट गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको लागि अत्यन्तै राम्रो अवसर पनि छ। यति बेला साढे साती अरिया तपाईँको त्यस्तो केही छैन। शनिको पनि यहाँ गोचर तृतीयमा बहुत राम्रो छ। जब शनि तृतीय छैटौँ अथवा दशम अथवा एकादश स्थानमा हुन्छन् या पापी ग्रह भने त्यो बेलामा तपाईँले नयाँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। कुनै विदेश यात्रा हुनसक्छ अथवा ऋणमुक्त हुनुहुनेछ, रोगमुक्त हुनुहुनेछ, क्लेशमुक्त हुनुहुनेछ। सम्पूर्ण एउटा सर्वाङ्गीण विकास, एउटा हिम्मत, त्यो जोस जाँगरमा वृद्धि हुनेछ भने अब बृहस्पति देवता अष्टम स्थानमा भनेको तपाईँको नोभेम्बर र दिसम्बर महिनामा गएर बृहस्पति देव यहाँ 2 महिनाको लागि यहाँ भ्रमण गर्नेछन्। तर केतुको साथ र राहुको दृष्टि हुँदा अन्तिम अन्तिममा जाँदाखेरि भने अलिकति तपाईँलाई यहाँ व्यभिचार जस्तै एउटा गुरु चाण्डाल योग बन्छ। गुरु चाण्डाल योगमा पनि बुद्धि भ्रष्ट हुन सक्छ। तपाईँले जानेको कुरा तपाईँले सदुपयोग नगर्न सक्नुहुन्छ। आफ्नै गुरुप्रति तपाईँ गुरुद्रोह गर्न सक्नुहुन्छ। गुरुलाई पनि तपाईँले तुच्छ सम्झन थाल्नुहुन्छ। आफूले जानेका विद्या बुद्धि कलाहरूबाट या आफूले कमाएको धन या आफूले गरेको सफलता बाट तपाईँलाई अलिकति मनमा अहङ्कार भाव जागृत हुन सक्छ, अज्ञानताको भाव जागृत हुन सक्छ या केही न केही जानेर बुझेर पनि केही तत्त्व नबुझे जस्तो, पढेर विद्वान भए पनि अलिकति त्यो आत्मिक ज्ञान नभए जस्तो, व्यवहारमा नउतारे जस्तो, नउत्रे जस्तो, कहीँ न कहीँ अलिकति हर कसैलेबाट मन नपर्ने खालका तपाईँका स्वभावहरू अचानक परिवर्तन हुन सक्ने र सज्जनताबाट आसुरी वृत्तिमा तपाईँ जान सक्ने, भोग विलासी तपाईँ बन्न सक्ने, यस्ता विलासितातिर तपाईँको मन जान सक्ने पनि अवस्था नहोला हुन सकिन्न। र अचानक धनको खर्च, दुर्घटना, पाइल्सको बिमारी, छाती सम्बन्धी, फोक्सो सम्बन्धी बिमारी या केही न केही शिक्षामा अवरोध, स्थान परिवर्तनका योगहरू पनि हुन सक्छन्। त्यो हुँदा हुँदै पनि फेरि पनि बृहस्पति हो, एउटा अमृतमय दृष्टि यहाँबाट हुन्छ। मित्रको घरमा पनि बसेका छन् र बाह्रौँको मालिक यहाँ भएर आउँदै गर्दा सुरुवाती चरणमा केही कष्ट दुःख परे तापनि अन्तिममा गएर परिणाममा भने तपाईँलाई घाटा नोक्सान हुने छैन, किनकि आकस्मिक धनलाभको योगहरू, वैदेशिक यात्रा सफलहरू बन्नेछन्। अचानक तपाईँलाई इन्सुरेन्सबाट, युट्युबबाट मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै बोलेर खाने कामहरू गर्नुभएको छ, प्रोफेसर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल, न्यायाधीश, जज, पत्रकार, उद्घोषक या कहीँ न कहीँ कलाकार क्षेत्रमा, एक्टिङ क्षेत्रमा, अभिनय क्षेत्रमा या कहीँ पनि तपाईँ यस्तो सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने विशेष तपाईँलाई इन्सुरेन्सको मार्फतबाट, सेयर मार्केटको मार्फतबाट, पुरातत्व विभागबाट कुनै तन्त्र मन्त्र साधना, पूजापाठ, धर्मसित सम्बन्धित, सामाजिक कार्यसित सम्बन्धित विषयवस्तुहरूबाट अवश्य पनि तपाईँले मनज्ञ तपाईँले धनलाभ या कुनै त्यस्तो रहस्य, कसैको लुकेको रहस्य या कुनै सिक्रेट कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। यदि तपाईँ सिआइडी क्षेत्रमा हुनुहुन्छ, राजदूत हुनुहुन्छ, राज्यको एउटा दूत हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। तपाईँलाई बहुत राम्रो खालको रिसर्च सेन्टरमा हुनुहुन्छ भने जहाँ खोजमूलक अनुसन्धान केन्द्रमा तपाईँ पुरातत्व विभागसित सम्बन्धित हुनुहुन्छ भने के नयाँ रहस्य तपाईँले पत्ता लगाएर त्यसबाट तपाईँ भाइरल भएर अत्यन्तै करोडौँको तपाईँले सम्पत्ति कमाउन जोड्न सक्ने अथवा त्यो करोडौँको मान सम्मान तपाईँले पाउनुहुनेछ। किनकि धन भनेको पैसा मात्र होइन, क्यास मात्र होइन। तपाईँले भनेको छ गोधन गजधन रतन धन खान, जब आए सन्तोष धन तब धुरी समान। पैसा त आउने जाने हो, चलम चित्तम चलम वित्तम भनिएको छ, तर जुन अटल मान सम्मान अधिकार या कुनै यस्तो सफलता तपाईँले हासिल गर्नुभयो भने त्यो पनि करोडभन्दा कमको सफलता हुँदैन। त आदरणीय दर्शक महानुभावहरू, अब यहाँ बिस्तारै दृष्टिका कुराहरू पनि थिए, मैले सबै भन्न यहाँ भिडियो लामो हुने भयो। यदि विस्तारमा तपाईँ सबै कुरा जान्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानलमा तपाईँ जोडिएर अथवा फेसबुक मेसेन्जरबाट तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा वाट्सएप नम्बर त तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ स्क्रिनमा, नेपालको र इन्डियाको छ। नेपालको लागि 98 27 43 43 43 भने इन्डियाको लागि म यति बेला दिल्लीमा छु, दिल्लीको लागि तपाईँले 83 687 63 061 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। डाइरेक्ट फोन गरेर हामीसँग कुरा पनि गर्न सक्नुहुनेछ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। यदि कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ अथवा आफ्नो हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन या जन्मकुण्डली चिना टिप्पणी बनाउन देखाउन या ग्रह स्वास्थ्य शान्ति केही गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।